यही फाल्गुनको 29 गतेबाट दुईवटा नेपाली चलचित्रको भिडन्त भएको थियो, चलचित्र अन्जिला र चलचित्र आउटल दफा 219। यी दुईटा चलचित्रको भिडन्तमा फेरि अहिले नयाँ मोड आइसकेको छ, यानि कि चैत्रको 8 देखि दुईवटा नेपाली चलचित्र फेरि हलमा लगाइसकेका छन्, एउटा 1155 र अर्को द्रौपदी। यी दुईटा चलचित्रले के बक्स अफिसमा आगो बालेका छन् अथवा पानीको पा पनि माग्न पाएनन्, के छ स्थिति? 1155 र द्रौपदी त फिल्म त बबाल हो भनिएको छ, तर बबाल भए पनि कमाइ त बबाल हुन सकेन नि भन्ने कुरा आइरहेको छ। के छ स्थिति, यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। 1155 र द्रौपदीको आज दोस्रो दिनसम्म आइपुग्दा कलेक्सन कति भयो र यता आउटल अन्जिलाको चाहिँ आजको दिनसम्म आइपुग्दा दशौँ दिनमा पाइला टेक्दा कति कमाइ भयो त? आज त शनिबारको दिन, आज त धमाका गर्नुपर्ने हो, किनभने हरेक चलचित्रको लागि आज चाहिँ परीक्षाको दिन रहेको छ। यदि आजको दिनमा धमाका गर्यो भने अब भोलिको दिनदेखि धमाका हुन्छ। आजको दिनको अवस्था चाहिँ के छ त, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फाल्गुनको 23 गतेबाट रिलिज भएको चलचित्र होस्टेल 3ले आजको दिनमा 16 दिनमा पाइला टेकेको छ र आज शनिबारको दिनमा होस्टेल 3ले कस्तो गर्दैछ त, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी 5वटा चलचित्रको एक्सक्लुसिभ बक्स अफिस कलेक्सनको रिपोर्ट तपाईँलाई हामी प्रदान गर्न गइरहेका छौँ र एडभान्स बुकिङको रिपोर्ट पनि साथमै हामीले दिनेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो हामी तातो खबरबाट चाहिँ आजको यस एपिसोडलाई सुरु गरौँ। नयाँ फिल्म 1155 र द्रौपदी, यो फिल्महरूको त अहिले हरिबिजोग भयो भन्ने सुनिएको छ, के छ हरिबिजोग भएको छ अथवा धमाका भएको छ, ल भन्नुहोस्।
यस्तो भयो कि यो दुईवटै चलचित्र प्रचार प्रसार राम्रोसँग नभएको हो के हो होइन, कति दर्शकहरूलाई यो दुईवटा फिल्म हलमा लागेको पनि थाहा छैन सर।
है
कतिजनाले कमेन्ट गर्नुभएको थियो कि यो फिल्म कहिलेदेखि लागेको हलमा भनेर कमेन्ट गरिरहेछन्। भनेपछि यो चलचित्रको अलिकति प्रचार प्रसार राम्रो नभएको हो कि जस्तो लाग्यो है। त्यही कारणले गर्दाखेरि पनि यी दुईटै चलचित्रलाई हलवालाहरूले पनि खासै राम्रो सो दिएका थिएनन् होइन। सुरुवाती दिनमै लगभग अब नेपालभरि नै 50-60वटा सोभन्दा बढी पाउन सकेको थिएन मल्टिप्लेक्सहरूमा। भनेपछि त यो त एकदम कमजोर हो होइन।
कमजोर हो
त्यही माथि पनि एडभान्स बुकिङ हेर्ने हो भने 10% पनि थिएन हिजोको दिनको, 10% एडभान्स बुकिङ पनि थिएन रिलिजको पहिलो दिनमा।
है। आमा,
भनेपछि त अनि यो चलचित्रले धमाका कताबाट मचाउने? केही हजारको व्यापार गरेको छ, लगभग 90,000देखि 1 लाखसम्मको व्यापार गरेको छ कि भनेर अनुमान लगाएको छ यी दुईटै चलचित्रले।
के भन्नुहुन्छ तपाईँ?
हो सर। र अब असली धमाका आज हुन्छ कि भन्ने त लागेको हो। आज बिहान मैले एडभान्स बुकिङ यी दुईवटै चलचित्रको हेरेको थिएँ, एकदमै बबाल धमाका छैन कहीँ पनि। अब हेरौँ on the spot ticket selling कतिको हुन्छ होइन, यो चलचित्रको वर्ड अफ माउथ कतिको बबाल आउँछ, दर्शकहरूले साथ र सपोर्ट बबाल दियो भने फेरि आजको दिनमा आँधी तुफान पनि ल्याउन सक्छ, तर दर्शकहरूको हातमा छ कि, बुझ्नुभयो नि। त्यसैले अब हेर्दै जाउँ आजको दिनमा कतिको धमाका मचाउँछ। एडभान्स बुकिङ पनि त्यति जबरजस्त चाहिँ देखिएको छैन।
सही हो, सही हो भनेपछि यो दुईवटा फिल्म चाहिँ लगभग अब सिद्धिने पो हुन् कि भन्ने शङ्का उपशङ्का आइसक्यो होइन?
अब यस्तो हुन्छ सर, 3 दिन जति त हेर्नै पर्छ होइन। विशेष गरी आज शनिबारको दिनमा पनि लगभग केही हजार मात्रै कमाएर लगभग लाख रुपियाँ मात्रै कमायो भने फेरि चलचित्रको हरिबिजोग हुन्छ भन्न सकिन्छ। आजको दिनले निर्धारण गर्छ कि यी दुईटा चलचित्रको भविष्य कस्तो हुनेछ भनेर।
र हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि यो भिडियोबाट सबैजना चाहिँ 1155 र द्रौपदी फिल्म हेरेर साथ सपोर्ट दिनु होला, किनभने हाम्रो नेपाली फिल्म हामीले साथ सपोर्ट नदिए कसले दिन्छ होइन त भन्नु, उर्लेर हेर्न जानुहोस्, सपोर्ट गरिदिनुहोस्, यो चाहिँ हाम्रो सन्देश रहेको छ होइन त सर?
हो, सही हो, सही हो, सही हो, सही हो। सबैजनाले हाम्रो नेपाली चलचित्रहरूलाई सपोर्ट गर्नुपर्छ, किन भन्दा दुईवटै चलचित्र एकदमै राम्रा छन्। अब प्रिमियरमा एकदमै तारिफ पाएका फिल्म हुन् दुइटै होइन। अझै विशेष गरी 1155 त एकदमै बब्बाल छ, धमाका छ, पटाका छ भनेका छन् सबैले होइन। अब हेरौँ दर्शकहरू कस्तो छ भन्छन्, दर्शकहरूको प्रतिक्रिया कस्तो आउँछ आजको दिनले निर्धारण गर्नेछ कि चलचित्र साँच्चै नै बबाल छ कि छैन, कतिको धमाका मचाउँछ भनेर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र अन्जिला र आउटलको बक्स अफिस कलेक्सनको बारेमा। सबैभन्दा पहिला हामी चर्चा गरौँ अन्जिलाको बारेमा है त। अन्जिलाको अवस्था के छ ल भन्नुहोस्, अन्जिलाले बक्स अफिसमा कति कमायो अनि स्थिति के छ, यसको कलेक्सन कति भइरहेको छ र आज धमाका मचाउन सक्ने सम्भावना छ कि छैन ल भन्नुहोस्।
यस्तो छ कि अन्जिलाले अब नसोचेको व्यापार गर्न लागेको छ कि, सोच्दै नसोचेको व्यापार गर्न लागेको छ कि यसले धमाका मचाउन थालिसकेको छ है।
है है है
हिजोको दिनमा पनि यसले धमाका मचाएको थियो। हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा लगभग 4 करोड 70देखि 80 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ है। अब 5 करोडको नजिक पुग्न लागिसकेको छ र असली धमाका त आजको दिनमा हुँदैछ।
है
आजको दिनमा चलचित्रसँग लगभग 185देखि 90वटा सो रहेको छ मल्टिप्लेक्सहरूमा, भयङ्कर बढेको छ है सो।
ओ हो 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 हो,
र एडभान्स बुकिङकै कुरो गर्नुहुन्छ भने तपाईँहरूको सातो पुत्लो जान सक्छ आजको दिनको एडभान्स बुकिङ देखेर र आजको दिनको कलेक्सन सुनेर।
आजको दिनमा बब्बाल कलेक्सन हुने देखेको छ है। उस्तै परे यो फिल्मले 2 करोडसम्म कमाउँछ कि भन्ने सुन्नमा आएको छ। हेरौँ, 1 करोड त कमाउँछ कमाउँछ, यसमा कुनै दुई मत छैन।
आजको दिनमा।
एडभान्स बुकिङले नै तय गरिसक्यो। अब on the spot ticket selling कतिको हुन्छ, कतिको अब टिकट नपाइने हाहाकार मचिने सम्भावना भयो भने यसले 2 करोडसम्मको आजको दिनमा कलेक्सन गर्ने सम्भावना देखिएको छ। तपाईँहरूलाई आजको दिनको एडभान्स बुकिङ देखाउन गइरहेको छु मैले।
ल देखाउनुहोस्, ल
नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यसले कतिको धमाका मचाएको छ तपाईँ र म मिलेर सँगै हेरौँ है त।
ल देखाउनुहोस् त सर।
ल हेर्नुहोस्, मैले एपलाई पनि गरेँ है।
Okay sir.
अन्जिलाको धमाका आज शनिबारको कस्तो छ हेरौँ है त। ल हेर्नुहोस्, भक्तपुरमा 8:30 बजेको हाउसफुल। ल हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसपछिको पनि 11:45 को यो पनि फुल हुन्छ। ल हेर्नुहोस्, अवस्था भनेको यस्तो छ है। ल हेर्नुहोस्, छाया सेन्टरमा पनि बब्बालै छ है, हल्का फुल्का खाली पनि देखिएको छ।
Science centre.
त्यो फिल्म हलमा लाग्नुभन्दा 5 मिनट अगाडि फुल हुन्छ। ल हेर्नुहोस्, सिटी स्क्वायरतिर हेर्नुहोस्, धमाका छ, धमाका
Oh my God, आज शनिबार त रन्काउँछ क्या अहिले त,
रन्काउँछ आज फिल्मले। सिभिल मलमा हेर्नुहोस्, सिभिल मलमा हेर्नुहोस् त, आमामामा रातो। यो बिहान मैले 5:30 बजे लिएको है, अहिलेसम्म त अझै कति भइसक्यो होला है। लबिम मलमा अब हेर्नुहोस् है, लबिम मलमा ए आमा एउटा सिट खाली छ लबिम मलमा, आज टिकट छैन है। आमामामामा हेर्नुहोस् त लबिम मलमा, बाप्रे। राइजिङमा हेर्नुहोस् त, राइजिङमा नि अहिलेसम्म फुल भइसक्यो होला।
राम्रै छ।
ल हेर्नुहोस् है, विराटनगरमा हेर्नुहोस् है त, विराटनगरमा ल हेर्नुहोस्, विराटनगरमा नि एउटा सो थपिएछ, 4वटा भएछ है। भनेपछि यहाँ पनि धमाका छ आज शनिबारको दिनमा, तर बुकिङ त्यति देखेको चाहिँ छैन है। त्यसै गरी बुटोलमा हेर्नुहोस्, 3टा छ।
ओइ
ल हेर्नुहोस्, ल हेर्नुहोस्, नेपालगञ्जमा हेर्नुहोस्,
राइट।
नेपालगञ्जमा ल हेर्नुहोस् त, नेपालगञ्जमा पनि कति खाली पनि देखिएको छ। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी नारायणघाटमा हेर्नुहोस् है, नारायणघाटमा
नारायणघाटैमा
ल हेर्नुहोस्, नारायणघाटमा कतिवटा सो छ हेर्नुहोस् त, 8वटा छ। हेर्नुहोस् त बुकिङ नारायणघाटमा। ल हेर्नुहोस्,
त है।
जबरजस्तै छ के।
राइट,
ल हेर्नुहोस्, कति खाली पनि छ तर जबरजस्त बढी छ। ल हेर्नुहोस्, बिर्ता मोड त अब आगो बाल्ने ठाउँ नै हो है, 5वटा सो छ। ल हेर्नुहोस्, बिर्ता मोडमा, बिर्ता मोडमा आज टिकट छैन, पाइँदैन है।
हाउसफुल।
तपाईँले एडभान्स बुकिङ गर्नुभएको छैन भने बिर्ता मोडतिर टिकट पाउन गाह्रो छ। हेर्नुहोस् त, दमौली
दमौली
3 बजेको, ए खै त दमौलीमा चाहिँ आज त्यति देखिएन है बुकिङ। इटहरी
राइट
4वटा रहेछ। आमामा इटहरीमा हेर्नुहोस् न, इटहरी धरानतिर पनि त्यस्तै छ सर। फ्रेन्ड सिनेमामा एकदमै धमाका मचाएको छ यसले, टिकटै पाइएछ नि त्यहाँ पनि।
राइट। इटाली त खाएछ त है। राइट।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, वीरगन्जतिर नि ठिकठाकै हो, खासै देखिए होइन।
पोखरातिर त आगो बाल्न पर्ने हो।
पोखरामा 4वटा छ है, पोखरामा पनि लगभग लगभग अब ठिकै छ, त्यति धमाका त देखिएको छैन।
ओइ
अब on the spot ticket selling बबाल भयो भने बबाल हुन्छ है। ल हेर्नुहोस् है, आजको दिनमा यो फिल्मले धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ।
आज सो कतिवटा पाखाहरूले
185वटा जति छ क्या, लगभग हिजोको भन्दा बढी छ।
185वटा छ है, बढ्यो है। भनेपछि त आज 1 करोडभन्दा माथि मजाले हान्छ।
1 करोडभन्दा माथि त मजाले हान्छ। अब on the spot ticket selling बबाल भयो भने लगभग 1.5 देखि 2 करोडसम्म हान्ने सम्भावना देखिएको छ आज।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र आउटलको बारेमा। आउटलले के छ, कति करोड हान्न सकिन्छ सम्भावना छ, आज हिजोसम्म कति करोड हान्यो, के छ स्थिति, ल कलेक्सनको बारेमा सर रिपोर्ट दिनुहोस्।
यस्तो छ कि चलचित्र आउटलको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले लगभग लगभग 2 करोड 90 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ है। लगभग 3 करोडको आँकडामा चलचित्र पुग्न लागेको छ हैन। अब भनेपछि यो फिल्मले धमाका मचाइरहेको छ र चलचित्र बक्स अफिसमा सफल हुनका लागि अझै सङ्घर्ष गर्नुपर्ने देखिएको छ है। किन भन्दा यो चलचित्रको बजेट सुन्नमा आए अनुसार लगभग 2 करोडको छ भन्ने सुन्नमा आएको छ है। किन भन्दा अब गएर खिचेको छ यताउति होइन, जस खर्च गरेको छ नि त। 2 करोड छ भन्ने सुन्नमा आएको छ। हिट हुनका लागि पनि 4 देखि 4.5 करोड त कमाउनु पर्यो होइन। त्यही कारणले गर्दाखेरि अब 1 करोडभन्दा माथि कलेक्सन गऱ्यो भने लगभग चलचित्र हिट हुने सम्भावना देखिएको छ। अब हेरौँ त्यति कलेक्सन चलचित्रले कहिलेसम्म गर्छ, अब कसरी गर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ होइन। जस यो चलचित्रले सो अलि बढी पाएन के, सो अलि घटेको छ के, सो घटेको छ र फेरि आज शनिबारको दिनमा चाहिँ अलिकति सो बढेको छ है। र आजको दिनको एडभान्स बुकिङ पनि अलिकति राम्रो देखिएको छ। हेरौँ है त तपाईँ र म मिलेर आजको दिनको एडभान्स बुकिङको भिडियो हेरौँ है त।
ओके सर,
ल हेर्नुहोस् है,
राइट।
आउट ल
तपाईँले त आगे बाल्ने विचार गर्नुभएको छ।
है, आउट ल।
ओइ
भक्तपुरमा दुईवटा छ, बुकिङ पनि छ है हल्का फुल्का है। ल हेर्नुहोस्, सिटी स्क्वायरमा हेर्नुहोस् दुईवटा। ल हेर्नुहोस्, हो
आज त छ त यार, रताम्य छ त,
रताम्मे छ के, रताम्मे। सो चाहिँ बढेछ नि हेर्नुहोस् त, आज सो बढेछ।
हल्का हल्का बढ्यो, हल्का बढ्यो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, लबी मलतिर, राइजिङ मलतिर हेर्नुहोस्, सो अलिकति बढेको छ हिजोको भन्दा होइन। त्यही भएर पनि यो फिल्म लगभग लगभग हिट हुन्छ कि भन्ने चाहिँ लागेको छ सर मलाई पनि है। विराटनगरमा दुईवटा सो, हिजो एउटा मात्रै थियो, आज दुईवटा सो थपेको छ है सो। ल हेर्नुहोस्, प्रत्येक ठाउँमा एउटा एउटा मात्रै दिएको थियो बाहिर है। अब बुटोलमा हेर्नुहोस्, बुटोलमा कतिवटा छ, बुटोलमा चाहिँ एउटै रहेछ है। त्यसै गरी नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा के छ, नेपालगञ्जमा पनि एउटै दिए रहेछ है। त्यसै गरी नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा चाहिँ चारवटा छ है, चारवटा छ। बुकिङ भने खासै देखेको छैन। अब on the spot ticket selling होला, एक ठाउँमा राम्रो देखियो होइन। बिर्तामोडमा, बिर्तामोड खासै देखिएन है। दमौली, दमौली ल हेर्नुहोस्, यस्तो छ अवस्था है। इटहरीतिर
इटरतिर हैट।
नि एउटा मात्रै रहेछ है। पोखरा ल हेर्नुहोस्,
ठिक छ।
ल हेर्नुहोस्, यस्तो छ अवस्था होइन। अब ठिकै छ।
भनेपछि आज कति कमाउला यसले?
आज यो फिल्मले लगभग लगभग अब त्यही हो, आजको दिनमा लगभग 10 लाख जतिको कलेक्सन गर्छ कि भनेर अब बुझिएको छ है। 10-15 लाख जति गर्नुपर्ने हो है। अब on the spot ticket selling कतिको हुन्छ त्यो चाहिँ हेरेर बाँकी नै छ। जस चलचित्रको वर्ड अफ माउथ बवाल आएको छ कि, त्यसैले पनि यो चलचित्रले कमाउँछ, हिट हुन्छ भन्ने चाहिँ मलाई लागेको छ सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र होस्टेल 3 को बारेमा। होस्टेल 3 को अवस्था के छ ल भन्नुहोस्।
यस्तो हो, होस्टेल 3ले पनि बक्स अफिसमा राम्रै कमाइ गरिरहेको छ। यत्रो 5-5वटा चलचित्रहरू हलमा छन्, प्रतिस्पर्धाको मैदानमा होस्टेल 3ले पनि बबाले गरेको छ। आज 16औं दिनमा चलचित्र आयो नि त होइन, 16औं दिनसम्म पनि चलचित्रले ठिकठाकै कमाइ गरेर सफल भएको छ। हिजोको दिनसम्म आइपुग्दा लगभग 5 करोड 55 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ भने आजको दिन शनिबार हो, आज शनिबारको दिनमा पनि लगभग लगभग 8 देखि 10 लाखसम्मको कलेक्सन गर्ने अनुमान लगाएको छ। जस धमाका गरिरहेको छ, पटाका गरिरहेको छ भन्दा फरक नपर्ला।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
आज शनिबारको दिनमा तपाईँहरू कुन फिल्म हेर्न जाने सोच बनाइरहनु भएको छ, फिल्म तपाईँहरूलाई एकदमै मन पर्यो, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने फिल्मको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.